शिक्षक सेवा आयोगको तयारीमा बस्नुभएका सम्पूर्ण साथीभाइहरूलाई म आजको भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईहरूलाई निमावि तहको र प्रावि तहको सिलेबसको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईहरूलाई पनि थाहा छ कि शिक्षक सेवा आयोगको तयारी गर्नको लागि सबभन्दा पहिला तपाईले चाहिँ त्यसको सिलेबस जान्नुपर्ने हुन्छ। त आउनुहोस्, ढिलो नगरिकन म आजको भिडियो सुरुवात गर्न चाहन्छु। र तपाई सम्पूर्ण शिक्षक सेवा आयोगको तयारीमा बस्नुभएका शिक्षक एवं परीक्षार्थी उम्मेदवार साथीहरूलाई म यो शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह र प्रावि तह, यो दुईवटा तह भनिए पनि यो के पर्छ भने बेसिक आधारभूत तह, बेसिक लेभल अन्तर्गत पर्दछ। अब तपाईहरूलाई जिज्ञासा हुन सक्छ कि यो प्राइमरी लेभलको र लोयर सेकेन्डरी लेभलको सिलेबस छुट्टा छुट्टै छ कि एउटै छ? हो, तपाई आज अहिलेदेखि नै तपाई ढुक्क भइहाल्नुहोस् र निश्चित भइहाल्नुहोस् कि यो प्रावि तह र निमावि तहको सिलेबस छुट्टा छुट्टै होइन, यो दुवैको जुन सिलेबस हो त्यो एउटै छ। अब तपाईहरूलाई म जानकारी गराउँ कि शिक्षक सेवा आयोगले तपाईहरूको जुन जाँच लिने गर्छन् त्यो जाँच दुई किसिमको हुन्छन्। एउटा सामान्य परीक्षा हुन्छ र एउटा वस्तुगत परीक्षा हुन्छ। र त्यो वस्तुगत परीक्षा जुन हुन्छ त्यसको बारेमा पहिला हामी कुरा गरौँ, जसलाई फर्स्ट पेपर पनि भन्ने गरिन्छ। अब प्राथमिक तह होस् अथवा निम्न माध्यमिक तह होस्, यो दुवै तहमा तपाईको पहिलो जुन परीक्षा हुन्छ जसलाई फर्स्ट पेपर भनिन्छ र सामान्य परीक्षा पनि भन्ने गरिन्छ, त्यसको चाहिँ पूर्णाङ्क 100 हुन्छ। तपाईको 50वटा क्वेश्चन हुन्छ, एउटा क्वेश्चनको 2 मार्क हुन्छ र तपाईले 1 घन्टामा त्यो परीक्षा दिनुपर्ने हुन्छ। र 1 घन्टामा यो जुन परीक्षा हो, यो परीक्षा दिँदाखेरि त्यसको एउटा नियमको बारेमा पनि जानिराखौँ। तपाईले एउटा प्रश्नको उत्तर गलत लेख्नु भएमा तपाईको जुन सही एन्सर दिनुभएको छ र जुन अङ्क प्राप्त गर्नुभएछ त्यस अङ्कबाट 20% अङ्क काटा गरिनेछ। प्रथम पत्रमा जुन प्रश्नहरू सोधिन्छ त्यसको विषय क्षेत्रहरू यस प्रकार छन्। 5वटा विषय क्षेत्र छन्, जसमा क नम्बरमा सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सूचना तथा सञ्चार प्रविधि, संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू र अङ्गमा बौद्धिक परीक्षण गरेर 5वटा विषय क्षेत्र तोकिएको छ। र सामान्य ज्ञानबाट तपाईलाई 15वटा क्वेश्चन सोध्नेछन्, जसको अङ्कभार 30 हुन्छ। प्रति क्वेश्चनको अङ्क 2 अङ्क हुनेछ। त्यस्तै शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट तपाईले 20वटा प्रश्न सोध्नेछन्, जसको पूर्णाङ्क छ 40। त्यस्तै सूचना प्रविधिबाट तपाईले 5वटा प्रश्न सोध्नेछन्, जो चाहिँ 10 अङ्कको हुनेछ, त्यसको अङ्कभार 10 हो। त्यस्तै संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट पनि 5वटा क्वेश्चन, त्यो पनि 10 अङ्कको सोधिनेछ। र अङ्ग नम्बरमा बौद्धिक परीक्षण छ, त्यो बौद्धिक परीक्षणबाट तपाईले 5वटा प्रश्न सोधिनेछ र 5वटा प्रश्नको जामा अङ्क भार 10 हुनेछ। समय तपाईले मैले अघि पनि जानकारी गराएँ कि 1 घन्टा समय तपाईले पाउनुहुन्छ यो जाँचमा। अब हामी कुरा गरौँ यो सामान्य ज्ञान सम्बन्धी जुन यो परीक्षा हो, तपाईको खण्ड क मा सामान्य ज्ञान र समसामयिक विषय हुन्छ। यसमा ब्रह्माण्ड सम्बन्धी जानकारी तपाईले सोध्नेछ। 1.1 मा सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह र ताराको बारेमा प्रश्नहरू सोध्नेछ। र त्यस 1.2 मा पृथ्वीको परिचय, उत्पत्ति र गति सम्बन्धी विषयवस्तुहरू छ। र 2 नम्बरमा विश्वको भूगोल सम्बन्धी तपाईले जानकारी राख्नुपर्नेछ। 2.1 मा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता। त्यस्तै 2.2 मा अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा र समय र दूरी दिएको छ। त्यस्तै 2.3 नम्बरमा जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदीको बारेमा तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा छ नेपालको भूगोल सम्बन्धी जानकारी र नेपालको भूगोल सम्बन्धी जानकारीमा तपाईले 2.1 मा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताको बारेमा अध्ययन गर्नुपर्छ। 2.2 मा अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरीको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। यो दुईमा विश्वको भूगोल सम्बन्धी छ। जलवायु, त्यस्तै 2.3 मा जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदीको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। अब नेपालको भूगोलको बारेमा कुरा गर्ने हो भने नेपालको भूगोल सम्बन्धी तपाईले जानकारीहरू हासिल गर्नुपर्ने हुन्छ। जस अन्तर्गत 3.1 मा भौगोलिक अवस्था अनि धरातलीय स्वरूप, किसिम र विशेषताको बारेमा पढ्नुपर्छ। 3.2 मा प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र उपयोगको बारेमा तपाईहरूले विषयवस्तु अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै नेपालको भूगोलबाट तपाईले भौगोलिक विविधता र जनजीवनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यस्तै 3.4 मा हावापानीको किसिम, विशेषता र त्यसको प्रभावको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। र 4 नम्बरमा छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था। अब यस सम्बन्धी 4.1 मा आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रमको बारेमा पढ्नुपर्ने हुन्छ। र 4.2 मा नेपाली समाज, त्यसको बनावट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यताको बारेमा पढ्नुपर्छ। 4.3 मा सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणको बारेमा दिएको छ। अब 5 नम्बरमा छ नेपालको आर्थिक विकास। नेपालको आर्थिक विकास सम्बन्धी जानकारीहरू तपाईले राख्नुपर्ने हुन्छ। 5.1 मा छ नेपालको अर्थतन्त्रको स्वरूप। 5.2 मा विकासको पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत र पर्यटन। 5.3 मा छ चालु आवधिक योजना र बजेट। त्यस्तै अब 6 नम्बरमा के छ भने वातावरण विज्ञान र प्रविधि। वातावरण र विज्ञान र प्रविधि सम्बन्धी तपाईले जानकारी हासिल गर्नुपर्ने हुन्छ। र यहाँ दिएको छ 6.1 मा दिगो विकास, नेपालको जलवायुको अवस्था, हरित गृह प्रभाव, वातावरण प्रदूषण। र 6.2 मा पारिस्थितिक पद्धतिको परिचय र प्रकार। 6.3 मा जनसाङ्ख्यिकीय सहरीकरण र बसाइसराई र असर। त्यस्तै 6.4 मा छ जैविक प्रविधि र वैकल्पिक ऊर्जा। र 6.5 मा छ विज्ञान र प्रविधिको विकास। यो शीर्षक दिएको छ। अब 7 नम्बरमा छ अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ संस्था, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। यस अन्तर्गत 7.1 मा संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरू, विशिष्टीकृत संस्था र तिनका गतिविधिहरू अध्ययन गर्नुपर्ने हुन्छ। र 7.2 मा क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 8 नम्बरमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटनाक्रम सम्बन्धी जानकारी। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान जुन 40 अङ्कको हुन्छ, यसको विषयवस्तुको बारेमा कुरा गरौँ। 1 नम्बरमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। 1.1 मा शिक्षाको अर्थ, परिभाषा, स्वरूप र उद्देश्यहरू र कार्यहरू। 1.2 मा नेपालको आधुनिक शैक्षिक इतिहास। 1.3 मा शैक्षिक सङ्गठन र संरचना। त्यस्तै 2 नम्बरमा शिक्षा मनोविज्ञान छ। शिक्षा मनोविज्ञान अन्तर्गत शिक्षा मनोविज्ञानको अर्थ, अवधारणा, आवश्यकता र महत्त्व। 2.2 मा मानव विकास, वृद्धि र विकासको अवधारणा, चरण र विशेषता। 2.3 मा उत्तर बाल्यावस्था विशेषता, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू, शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तन र रुचिहरू। त्यस्तै छ 3 नम्बरमा सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू। सिकाइमा प्रभाव पर्ने तत्त्वहरूमा 3.1 मा सिकाइको परिचय, अर्थ, स्वरूप र प्रभाव पार्ने तत्त्वहरू। सिकाइको स्थानान्तरण, अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू। 3.3 मा उत्प्रेरणा, अवधारणा, आवश्यकता र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू। पुनर्बलको अवधारणा, प्रकार र प्रयोग।
4 नम्बरमा छ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू। 4.1 मा सिकाइका सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता। 4.2 मा शास्त्रीय सम्बन्ध सिद्धान्त। 4.3 मा कार्यपरक सम्बन्ध सिद्धान्त, सिकाइ सिद्धान्त। पाठ्यक्रम तथा पाठ्यपुस्तक, पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम 5.1 मा। 5.2 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। 5.3 मा पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम र एकीकृत पाठ्यक्रम। 5.3 मा पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका र सम्बन्ध हुनेछ। 6 नम्बरमा छ शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री। 6.1 मा शैक्षिक योजनाको अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ योजना। 6.2 मा शिक्षण सिकाइ विधि, अर्थ, शिक्षण केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि हुनेछ। 6.3 मा शिक्षण सामग्री, अर्थ, त्यसको वर्गीकरण, निर्माण, प्रयोग र भण्डारण। त्यसपछि शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, कक्षा कोठा व्यवस्थापन, अवधारणा, आवश्यकता, महत्त्व, कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक, लैङ्गिक, अपाङ्गता, आर्थिक, सामाजिक र सांस्कृतिक। 8.3 मा शैक्षिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। 8.3 मा विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापन। त्यस्तै 9 नम्बरमा छ शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान। यस पाठमा 9.1 एकाइ छ। यस एकाइमा शिक्षक तालिम र क्षमता विकास। 9.2 मा शैक्षिक अनुसन्धानको अर्थ, आवश्यकता र महत्त्व, घटना अध्ययन र कार्यमूलक अनुसन्धान, उद्देश्य र प्रयोग। यति यो खण्ड खबाट तपाईहरूले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र त्यसपछि खण्ड 7 नम्बरमा मूल्याङ्कन र परीक्षा दिएको छ। मूल्याङ्कन र परीक्षाबाट मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता। 7.2 मा परीक्षाको अर्थ, प्रकार, विषयगत, वस्तुगत, स्तरीकृत र शिक्षक निर्मित परीक्षाको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 7.3 मा प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयताको बारेमा दिएको छ। 7.3 मा निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्थाको बारेमा तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि खण्ड ग, खण्ड गमा सूचना तथा सञ्चार प्रविधि 10 अङ्क। यसमा तपाईले पाठ 1 मा कम्प्युटरको परिचय, hardware, software, office package, Word, Excel, PowerPoint, email, इन्टरनेटको बारेमा पढ्नुपर्छ। 2 नम्बरमा पाठ दिएको छ विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। 3 नम्बर एकाइमा छ अथवा पाठ भनौँ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य, दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय विकास र व्यवस्थापन। 4 नम्बरमा छ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान। त्यसपछि खण्ड ख छ। खण्ड खमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 10 अङ्क। पाठ 1 मा यस अन्तर्गत नेपालको संविधानको मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू दिएको छ। 2 मा छ शिक्षा ऐन 2028, 3 मा छ शिक्षा नियमावली 2059, 4 मा छ शिक्षक सेवा आयोग नियमावली 2057, 5 मा छ स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी। खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षा जसको अङ्क भार 10 रहेको छ। यसमा चाहिँ शाब्दिक बौद्धिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक, समानार्थी शब्दको बारेमा, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू सम्बन्धी विषयवस्तु रहेको छ। र 2 नम्बरमा रहेको छ गणितीय क्षमता। गणितीय क्षमता सम्बन्धी यहाँ पाठहरू दिएको छ। श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पुरा गर्ने, गणितीय पजलहरूको बारेमा तपाईहरूलाई प्रश्न सोध्नेछ र यो खण्डबाट 5वटा प्रश्न 10 अङ्क भारको हुनेछ। यति चाहिँ यो प्राथमिक तह र निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगको सिलेबस रहेको छ। यो सिलेबस अनुसार नै तपाईहरू तयारी गर्नुहोला भन्ने म तपाईहरूलाई अनुरोध गर्दै आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक गर्नुहोला र केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा गएर सल्लाह सुझाव पठाउनुहोला। यति भन्दै र च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।